ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
बाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू, कुलपितृहरू, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनागहरूले सदा यहाँहरूको रक्षा गरून्। हामी विक्रम सम्वत 2081 साल भाद्र महिनाको मैले 5 गतेको दैनिक राशिफल लिएर उपस्थित भइसकेको छु। मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा कुन राशिलाई शुभ र कुन राशिलाई अशुभ रहेको छ सम्पूर्ण जानकारीका साथमा हामी उपस्थित भएका छौँ। सबैभन्दा पहिला हामी पञ्चाङ्गको बारेमा चर्चा गर्नेछौँ। भोलि विक्रम सम्वत 2081 साल भाद्र महिनाको 5 गते सन् 2024 अगस्त महिनाको 21 तारिक रहेको छ। शक सम्वत 1946 र नेपाल सम्वत 1144 र भोलि बुधबारको दिन र यसै गरी भाद्र कृष्ण पक्ष तिथिमा द्वितीय तिथि रहेका छन्। नक्षत्रमा तपाईको लागि शतभिषा नक्षत्र रहेका छन्। योगमा सुकर्म योग रहेको छ भने भोलि चन्द्रमा कुम्भ राशिमा गोचर गर्दै हुनुहुन्छ। आनन्द योगमा मानस योग परेको छ। भोलिको दिनमान घडी 25 घडी 56 पला, 12 घडी 56 पला। सूर्य उदयको समय भोलि 5 बजेर 38 मिनटमा, सूर्यास्त बेलुका 6 बजेर 34 मिनटमा हुनेछन्। यस्तो परिवेश र परिस्थितिमा मेष राशिदेखि मीन राशिसम्मको हामीले राशिफल लिइसकेका छौँ। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र भिडियोलाई सक्दो सेयर, लाइक र कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूलाई कुलपितृ, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनागहरूले सदा रक्षा गरून्। तपाईँको कुलपितृहरूले तपाईँलाई रक्षा गरून्। जीवनमा हरेक इच्छा र मनोकामना पूर्ण होस्, कहिले पनि जीवनमा बाधा अवरोधहरू नआओस् र भोलि जो जसको जन्मदिवस परेको छ उहाँहरूलाई जन्मदिनको पनि म हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। देश विदेशबाट हामीलाई अत्यन्त महत्त्वपूर्ण समय आफ्नो काम छोडेर, पेसा छोडेर, अन्य कामहरू छोडेर हामीलाई साथ दिनुहुने पूजनीय गुरुजन, बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई मेरो हृदयबाट नमन गर्दै भगवानसँग प्रार्थना गर्दै अब मेष राशिबाट राशिफल प्रारम्भ गर्नेछु। रिया बलकजी हुनुहुन्छ कन्या राशिको आउँदैछ। रबिन देवकोटाजी नेपालबाट, सन्तोष तिवारीजी हुनुहुन्छ कास्की नाउढुङ्गाबाट कन्या राशिको लागि हेरिदिनु भन्नुभएको छ। अवश्य पनि जस्ट सङ कन्या राशि, रिया सन ब्लग कन्या राशि। ठिक छ, पहिला हामी राशिफलबाट एक एक गरेर बढ्दैछौँ। पहिला सबैभन्दा पहिला मेष राशि। मेष राशिको व्यक्तित्वहरूका लागि भोलि विक्रम सम्वत 2081 साल भाद्र महिनाको 31 तपाईँको 5 गते भोलि अत्यन्त शुभ दुर्लभ राजयोग परेको छ। किन भन्दाखेरि भोलिको जुन चन्द्रमा छ तपाईँलाई अत्यन्त शुभ फलको प्राप्ति गराउँदैछ चन्द्रमाले र भाग्यमा तपाईँको लागि उदय गराउँदैछ। भोलिको जुन चन्द्रमा छ कुम्भ राशिमा गोचर गरेका छन्, जसका कारणले मेष राशिका व्यक्तिलाई आय आय स्रोतका मार्गहरू देश विदेशबाट विभिन्न ठाउँबाट लाभ हुन सक्ने देखिन्छ। इन्टरनेसनल, मल्टिनेसनल, वरिष्ठ कम्पनी, कल कारखाना, भूमि भवन, संस्थाबाट लाभहरूका योग छन्। स्टक मार्केटमा धेरै राम्रो प्रतिफल परिणामहरू सेकेन्डरी मार्केटमा प्रवेश गर्नेहरूका लागि भोलिको दिन मेष राशिका व्यक्तिलाई राम्रो छ। यात्रा सफल हुनेछ, यात्रामा शुभ फलको प्राप्ति हुनेछ र यदि विदेश जान चाहनुहुन्छ, विदेशको भिजा अप्लाई गर्न चाहनुहुन्छ, कुनै महत्त्वपूर्ण कार्यहरू र कामहरू गर्न चाहनुहुन्छ भने भोलिको दैनिक राशिफलमा मेष राशिका व्यक्तित्वहरूलाई अचानक धन लाभ हुने, गुप्त धन लाभ हुने, पैतृक सम्पत्ति लाभ हुने विभिन्न कारणहरू देखिएका छन्। भोलि आय भावमा चन्द्रमाको गोचर छ, जसका कारणले तपाईँको राशिबाट 11औं भावमा चन्द्रमा शतभिषा नक्षत्रमा गोचर गर्ने हुनाले तपाईँको लागि अचानक share market, secondary market, online market, digital market, प्रेम रिलेसन, शिक्षाको क्षेत्रमा, सन्तानको क्षेत्रका लागि र बुद्धि र विद्याको लागि र यात्राको लागि अत्यन्त भगवानको कृपा आशीर्वाद तपाईँलाई प्रत्यक्ष रूपमा रहेको छ। स्वास्थ्य पनि राम्रो रहनेछ। चल अचल सम्पत्तिको भोग गर्न पाइने देखिन्छन् भने यसै गरी तपाईँको लागि आफूले कुनै कामहरू गर्दै हुनुहुन्छ, व्यापार गर्दै हुनुहुन्छ, कुनै प्राइभेट जब छ या सरकारी जब छ, त्यो क्षेत्रमा पनि तपाईँको लागि निकै राम्रो प्रतिफल र परिणामहरू आउने योगहरू देखिएका छन्। घर परिवारमा बुबा आमासँग नरिसाउनु होला, अलिकति मध्यम छ र यसै गरी तपाईँको विवादित विषयमा विजय प्राप्ति हुन सक्ने योगहरू रहेका छन् र वैवाहिक जीवन पति पत्नी बीचमा पनि मेष राशिका व्यक्तिलाई भोलिको दिन निकै शुभ रहेको छ। उच्च रक्तचापका बिरामीहरू, रोगीहरूले भने अलिकति कफी, चिया, मासु, रक्सी, चुरोटहरू सेवन गर्नबाट जोगिनुपर्नेछ। कोलेस्ट्रोल र उच्च रक्तचाप भएका व्यक्तिहरूलाई नियन्त्रण गर्नुपर्ने अवस्था देखिन्छ। हरेक क्षेत्रमा तपाईँले गरेका कामहरू पक्कै पनि शुभ फल प्राप्ति हुने भएका कारणले लाभदायक एउटा ऊर्जा प्राप्ति गर्न सक्नुहुनेछ। पैसाको लागि तपाईँको लागि महत्त्वपूर्ण समय, जुन तपाईँको पैसा फसिएको थियो, लिनुपर्ने रकमहरू थियो, त्यो क्षेत्रबाट तपाईँले भोलि एक फोन कलबाट सजिलै माग्न सक्नुहुन्छ। पैसा फिर्ता हुन सक्ने सम्भावना लगभग 99% छ। तपाईँले आफूले गरेको कार्यहरूमा कसैले नाइ भन्ने छैन, सबैले तपाईँलाई मान्ने छन् र पहिलाबाट गरेका कामहरू, अन्य क्षेत्रबाट पुरस्कारहरू तपाईँको लागि प्रत्यक्ष रूपमा देखिएको छ। सम्बन्ध बिगार्ने नगर्नुहोला, मिठो बोली र वाणीद्वारा अगाडि बढ्नुहोला। रिस र आवेश तपाईँको भोलि शत्रु बन्न सक्छ र भोलिको दिनमा स्कुल या अन्य कुनै कलेजसँग सम्बन्धितका व्यक्तित्वहरूलाई विदेश जान चाहनुहुन्छ, विदेशमा गएर पढ्न चाहनुहुन्छ, कुनै कामहरू गर्न चाहनुभएको थियो भने पक्कै पनि तपाईँको लागि अति उज्जवल भविष्यको योगलाई एउटा नयाँ परिवर्तनलाई तपाईँले बदल्न सक्ने योगहरू रहेका छन्, जसका कारणले अन्य व्यक्तिलाई पनि प्रभावित पार्न सक्ने, आकर्षित गर्न सक्ने योगहरू रहेका छन्। जसका कारणले यहाँ हेर्ने हो भने तपाईँले भोलि कुनै गार्मेन्ट्स कम्पनीहरू, स्टेसनरीहरू, पुस्तक पसलहरू, होटल व्यवसायहरू, रेस्टुरेन्टहरू, यो क्षेत्रमा तपाईँको लागि अति उत्तम रहेको छ। मेरो सेयरमा पैसा छ, अब हेर्नु भोलि के हुन्छ भन्नुभयो। मेष राशिको हुनेछ भने पक्कै पनि भोलि तपाईँको लागि अत्याधिक लाभ हुनेछ। लक्ष्मी सुवेदीजी है, तपाईँको लागि सेयर मार्केटको लागि भोलि एकदमै राम्रो रहेको छ र घरका चिजहरूलाई पनि तपाईँले अत्यन्त सजावट, घरको रेखदेख गरिने योगहरू छन्। रिसमा नआउनुहोला, आवेशमा नआउनुहोला र भोलिको दिन जति पनि समय मिल्छ आफ्नो कामलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला। तपाईँको लागि राम्रो महसुस र राम्रो प्रतिफल परिणामहरू भविष्यका लागि अनेक क्षेत्रबाट आश्चर्यजनक, तपाईँले सोच्दै नसोचेको एउटा चमत्कार हुने योगहरू मेष राशिका व्यक्तित्वहरूलाई रहेका छन्। लामो अवधिबाट रोगी हुनुहुन्छ, बिरामी हुनुहुन्छ, पैसा फसेको थियो, कामहरू सफल भएको थिएन भने भोलिको दिनमा एउटा पञ्चमुखी आटाको दियो, आटा अलिकति लगाउनु होला, शुद्ध आटा, त्यसमा चाहिँ पञ्चमुखी दियो बनाएर तपाईँले आफ्नो शिरदेखि खुट्टासम्मको यो जुन रक्षाबन्धन छ, रक्षाबन्धनको ज्योतिहरू बनाउनु होला शिरबाट खुट्टासम्म लगेर 5 पटकसम्म, र त्यो हनुमानजी मन्दिरको अगाडि तपाईँले हनुमानलाई सङ्कल्प गरेर हनुमानको मन्दिरको अगाडि बालिदिनु होला, जसले तपाईँको लागि निकै पोजिटिभ एनर्जीहरू र स्वास्थ्यमा, धनमा, हरेक क्षेत्रमा तपाईँलाई शुभ फलको प्राप्ति हुनेछ। राधेश्याम, हर हर महादेव। हामीलाई 100 जनाले लाइभमा हेर्दै हुनुहुन्छ। धेरैजनाले मलाई कमेन्ट गर्नुभएको छ। लक्ष्मी सुवेदीजी, सुभाष गिरीजी, यसै गरी लक्ष्मी सुवेदीजी हुनुहुन्छ, सनी शेर्पाजी हुनुहुन्छ, रिया बलकजी हुनुहुन्छ, सुमित जी हुनुहुन्छ, यसै गरी तपाईँको मिलन थापाजी हुनुहुन्छ, सिर्जु लिम्बूजी हुनुहुन्छ, दीपिका पौडेलजी हुनुहुन्छ। धेरै धेरै धन्यवाद। भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। वृष राशिको राशिफल मैले लिइसकेको छु। सबैजना पूजनीय गुरुजन, बुबा आमा, दाजुभाइ र दिदीबहिनी, इष्टमित्र, आफन्त देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने सबैलाई मेरो हृदयकमलबाट नमन टक्राउँदै म अब वृष राशिमा प्रवेश गरेको छु। धीरेन्द्र रोकियाजी हुनुहुन्छ, मकर गुरु नमस्कार, मेरो धनु राशि आउँदैछ प्रभु, धैर्य गर्नुहोला। वृष राशि, वृष राशिका व्यक्तिलाई लेखेरै राख्नुहोस्, 100मा 100% मेरो यो भिडियोमा तपाईँलाई 100मा 100% वृष राशिको हुनुहुन्छ भने भोलि साक्षात लक्ष्मी कृपा तपाईँले प्राप्ति गर्दै हुनुहुन्छ। वृष राशिलाई लामो अवधिबाट रोगी, बिरामी, दुखी या कुनै ऋण या कुनै शत्रुले पीडित हुने व्यक्तिहरूका लागि भोलिको दिनमा निकै पोजिटिभ छ। सकारात्मक ऊर्जाको वृद्धि हुनेछ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, लामो दूरीको यात्रा, वैदेशिक यात्रा, देश विदेशबाट शुभ समाचार, इन्टरनेसनल र मल्टिनेसनल कम्पनीसँग जोडिने अत्यन्तै शुभ फलको प्राप्ति हुन सक्ने योगहरू वृष राशिका व्यक्तिलाई भोलि विक्रम सम्वत 2081 साल भाद्र महिनाको 5 गते तपाईँको बुधबारको दिन अद्भुत लक्ष्मीको कृपा प्राप्ति गर्दै हुनुहुन्छ, जसमा share market, online market, digital market र तपाईँको संस्थाहरू, मल्टिनेसनल विदेशी कम्पनीसँग या कुनै तपाईँले प्रोजेक्टहरूसँग सम्बन्धित विषयहरूलाई एकदमै शुभ छ। अब यसमा पार्टनरमा काम गर्न चाहनुहुन्छ, पार्टनरसिपसँग मिलेर काम गर्दा पनि राम्रो योग छ। अर्को कुरा वृष राशिका व्यक्तिलाई भोलिको दिनमा तपाईँले ऋणको कारोबार नगर्नु होला। कसैलाई पैसा दिनु छ, कसैसँग तपाईँले कसैलाई पैसा माग्छ भने भोलि नदिनु होला। त्यो दिएको पैसा चाहिँ भोलि फिर्ता नहुने सम्भावना वृष राशिका लागि 100मा 100% त्यही पैसाले दुश्मनी हुन सक्छ। त्यसकारणले पैसा दिने कामहरू भुलेर पनि नगर्नुहोला। जागिर, पेसा, व्यापार, व्यवसाय, होटल, कल कारखाना, तपाईँको भूमि, भवन, संस्थाहरू, अनलाइन डिजिटल मार्केटहरू, सेकेन्डरी मार्केटहरू अत्यन्त शुभ छ। घरमा शुभ कार्य, मङ्गलिक कार्य, देवलय मठ मन्दिर, तीर्थयात्रा या कुनै सेमिनार पार्टीहरू, पिकनिक पार्टीहरू या कुनै साथीहरूसँग रमाइलो गरिने, घर परिवारसँग रमाइलो गरिने योगहरू बनेका छन्। दाम्पत्य जीवनको बारेमा हेर्ने हो भने दाम्पत्य जीवन तपाईँको निकै पोजिटिभ, निकै राम्रो रहेको छ। चिना टिप्पणी हेर्नको लागि हामी राशिफल सकेपछि मात्र हेर्नेछौँ है। सबैजनाले सेयर, लाइक, कमेन्ट गर्नुहोला र हामीले वृष राशि लिएका छौँ। वृष राशि भोलि विक्रम सम्वत 2081 साल भाद्र 5 गतेको दैनिक राशिफलमा तपाईँले विभिन्न क्षेत्रबाट लाभ, उन्नति, पोजिटिभ र सकारात्मक ऊर्जाको साथसाथै आफूले अझ योगा, ध्यान, मेडिटेसन गर्नुभयो भने एउटा ऊर्जा, पोजिटिभ एनर्जीहरू तपाईँलाई दिनभरि नै प्राप्ति हुनेछ। परिवारका सदस्यबाट तपाईँको सहयोग मिल्नेछ। उधार पैसा कसैलाई नदिनुहोला, ऋण कसैलाई नदिनुहोला र आफूले फिर्ता लिनुपर्ने रकमहरू अवश्य लिनुहोला। तपाईँको लागि कुनै कानुन विरुद्ध या कुनै रणनीतिहरू अपनाउने शत्रुहरू चाहिँ अलिकति चलाख रहन सक्छन्। त्यसकारणले मिठो कुरा गरेर तपाईलाई प्रभावमा पार्ने व्यक्तिहरूसँग जोगिनु होला भोलि वृष राशिका व्यक्तिहरूलाई, किनकि यी व्यक्तिहरूले दुःख कष्ट र तपाईलाई बिगार्न सक्ने, तपाईले गरेको प्रगति देख्न नसक्ने बढी हुन सक्छन्। त्यसकारणले गर्दा त्यस्ता व्यक्तिहरूसँग जोगिनु पर्नेछ। परिवारमा पर्याप्त समय दिनुभयो भने तपाईँको परिवारको माया, प्रेम, सद्भाव तपाईँले प्राप्ति गर्न सक्नुहुन्छ। विभिन्न गुणहरू तपाईँमा देखिएका छन्। गुणस्तरीय जीवनहरू तपाईँको जति रोकिएका कार्यहरू थिए भोलि अचानक पूर्ण हुन सक्ने देखिएका छन्, जसका कारणले गर्दा यदि विवाहित हुनुहुन्छ या रिलेसनमा हुनुहुन्छ दुवैको लागि एकदमै शुभ छ। लामो अवधिबाट छुट्टिएको अवस्थामा मिलन हुने योगहरू छन् र तपाईँको लागि भोलिको दिनमा तपाईँले व्यापार र व्यवसाय र सेकेन्डरी मार्केटबाट र लटरी भाग्यचिट्टा जस्तै America, Australia, Japan, Korea, Singapore, Dubai, India जति पनि क्षेत्रमा हुनुहुन्छ जो लटरी काट्दै हुनुहुन्छ भने लटरी काट्ने वृष राशिका व्यक्तिहरूलाई लक्की नम्बर समेत म तपाईँलाई बताउँछु। भोलिको दिनमा तपाईँको अद्भुत लटरी पर्न सक्ने योगहरू र आफूलाई अत्यन्त उत्तम महसुसको प्राप्ति हुनेछ। आर्थिक लाभका लागि भोलि तपाईँले आफ्नो जीवनमा सुधारका लागि वृष राशिका व्यक्तिहरूले बिहान उठेर नुहाइधुवाई स्नान आदि गरेर कालो कपडा धारण नगर्नुहोला, रातो, पहेँलो, सेतो कपडा धारण गर्न सक्नुहुन्छ र तपाईँले थोरै सिन्दुर, थोरै सक्कर अनि चामलको गेडा, रातो फुल राखेर सूर्यदेवलाई जल चढाउनु होला। भोलिको दिनमा लक्की नम्बर रहेको छ वृष राशिलाई। यदि America, Australia, Japan, Korea, Singapore, Hong Kong आदि विभिन्न देशहरूमा हुनुहुन्छ, लटरी काट्दै हुनुहुन्छ भने वृष राशिलाई लटरी नम्बर रहेको छ, लटरी नम्बर टिप्नु होला। तपाईँको 26, 6 र 1, 22, 50, 34 एवं 40 नम्बर लक्की नम्बर रहेको छ वृष राशिको लागि। 100मा 100% लटरी पर्ने योगहरू वृष राशिलाई रहेको छ है। एकदमै शुभ समय, राइट टाइममा राइट काम गर्यो भने जहिले पनि सफल भइन्छ। यदि तपाईँ अशुभ समयमा कुनै पनि महत्त्वपूर्ण काम गर्नुभयो भने जहिले पनि धोका हुन्छ। त्यसकारणले महत्त्वपूर्ण समयमा राइट टाइममा राइट काम गर्नु नै व्यक्तिको सफलता हो। अब मिथुन राशिमा प्रवेश गर्नेछु। हामीलाई धेरैजनाले कमेन्ट गर्नुभएको छ, एकचोटि म सबैजनाको कमेन्ट पढ्छु। धेरैजनाले हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद, म आभारी छु यहाँहरूप्रति। जति पनि हामीलाई देश विदेशबाट यति बेला हेर्दै हुनुहुन्छ सबैको जय होस्। एकचोटि म सबैको कमेन्ट पढ्न अति जरुरी छ। र पहिलो कमेन्ट गर्नुभएको छ हाम्रो रिया बलकजी हुनुहुन्छ, अनि रबिन देवकोटाजी, सन्तोष तिवारीजी, जस्ट सङजी, अनि त्यसपछि सनी शेर्पाजी हुनुहुन्छ, लक्ष्मी सुवेदीजी हुनुहुन्छ, सुभाष गिरीजी हुनुहुन्छ, अनि दिपिका पौडेलजी, विशाल थापाजी हुनुहुन्छ, यसै गरी तपाईँको मिलन थापा, सिर्जु लिम्बूजी, अनि रामकुमार राईजी, धीरेन्द्र रोकियाजी, अनि धामफू स्लोन अनलाइन हुनुहुन्छ, जस्ट सङजी हुनुहुन्छ, बाबुराम गिरीजी हुनुहुन्छ, अनि सुभाष गिरीजी हुनुहुन्छ। मस्ट वाचेड वृष राशिको लागि एकदमै शुभ छ भने, अनि सरिता तामाङजी हुनुहुन्छ, सन्तोष खड्काजी हुनुहुन्छ, अनि त्यसपछि चाहिँ तपाईँको लागि पवन कुमार हुनुहुन्छ, अनि परवीन कार्कीजी हुनुहुन्छ। त्यसपछि चाहिँ तपाईँको लागि अर्को व्यक्ति हुनुहुन्छ हामीलाई शर्मिलाजी र आमा छोरा बलकजी हुनुहुन्छ। यसै गरी आमा छोरा सजीवन सजी के सञ्जीवजी हुनुहुन्छ र शान्ति राईजी हुनुहुन्छ, सुभाष राई, सुभाष मगर, निशा पौडेल र आमा छोरा धनु राशिको लागि आउँदैछ। धेरै धेरै धन्यवाद हजुरहरूले अत्यन्तै महत्त्वपूर्ण समय हामीलाई निकालेर दिनुभएका पूजनीय बुबा आमा गुरुजन देश विदेशबाट यति बेला हामीलाई साथ दिनुभएको म एकदमै आभारी छु। तपाईँहरूलाई कुलपितृहरूले, थानीमानी देवीदेवताहरूले सदा रक्षा गरून्। मिथुन राशि है, राशि सबैको आउँदैछ। इटस्मी युट्युबर हुनुहुन्छ, धेरै धेरै धन्यवाद तपाईँलाई पनि। मिथुन राशिको बारेमा जाउँ। मिथुन राशिका व्यक्तिहरूलाई लामो अवधिबाट रोग बिमार यदि कुनै समस्या थियो भने भोलि अवश्य पनि राहत मिल्नेछ। तपाईँलाई एउटा ऊर्जा एनर्जीहरू, पोजिटिभ एनर्जीहरू तपाईँको शरीरमा अटोमेटिकली आउनेछ। अत्यन्त शुभ फलको प्राप्ति हुनेछ। आमा छोरा पोखराबाट हेर्दै हुनुहुन्छ, राधे राधे। अब यसै गरी तपाईँको भोलि मिथुन राशिलाई पनि है, 8वटा राशिलाई भनेको छु मैले। भोलि मिथुन राशिको व्यक्तिलाई share market, secondary market, online market, digital market, international, multinational, कुनै तपाईँको विदेशी प्रोजेक्टसँग, विदेशी कम्पनीसँग, विदेशमा बसेर काम गर्नेहरू, विदेश जान चाहनेहरूका लागि, रिलेसनमा रहनुहुनेहरूका लागि या तपाईँको प्रेम जीवनका लागि भोलिको दिन अद्भुत राम्रो छ र शिक्षा र सन्तानको लागि राम्रो छ। कला सङ्गीतमा मोल्डिङ, कलाकार र खेलकुदका लागि अत्यन्त शुभ समय रहेको छ। मिथुन राशिले पनि भोलि कसैलाई ऋण दिँदा, पैसा दिँदा कारोबार नगरेकै राम्रो हुनेछ। यदि गर्नै पर्ने अवस्था बाध्य परेको खण्डमा तपाईँले कागजिक रूपमा, कानुनी रूपमा कागज साइन गराएर मात्रै आर्थिक कारोबार गर्नुहोला, नत्र भोलि सकेसम्म जति पनि मिथुन राशिले हुनुहुन्छ, मिथुन राशिले सकेसम्म आर्थिक कारोबार नगरेकै राम्रो हुन्छ। व्यापार र व्यवसायमा अलिकति मध्यम छ, शत्रुहरू लाग्न सक्छन्। तपाईँको प्रगति देखेर, उन्नति देखेर जल्नेहरू धेरै हुनेछन्। मिठा चिफ्ला कुरा गरेर तपाईँलाई फसाउनेहरूबाट सजग रहनुहोला, कसैसित साइनो गाँच्न जोगिनु होला भोलिको दिनमा मिथुन राशिलाई। मिथुन राशिका व्यक्तिहरूले बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्रसँग भोलि कुनै पनि लडाईँ झगडा वाद विवादमा नरहनु होला, किनकि तपाईँलाई अलिकति अप्ठ्यारो पार्न सक्छन्। भोलि अलिकति रिस बढी देखिएको छ तपाईँको लागि, रिसलाई अलिकति कन्ट्रोल गर्नुपर्ने मिथुन राशिका व्यक्तित्वहरूलाई बढी देखिएको छ। अब पति पत्नी जीवनसँग सम्बन्धित तपाईँको लागि निकै राम्रो र रोमान्स र रोमान्टिकका योगहरू रहेका छन्। साथमा कुनै यात्रा प्रेम रिलेसनलाई लिएर या श्रीमतीको साथमा यात्रा, विदेश यात्रा हुन सक्ने देखिन्छ। अरूसँग आफ्नो खुसी बाँड्दा तपाईँलाई स्वास्थ्यमा अझै ऊर्जा मिल्नेछ। मिथुन राशिका व्यक्तिलाई जीवनको राम्रो एउटा अवस्थालाई तपाईँले अचानक केही शुभ समाचारहरू, केही राम्रो धनहरू या केही अचानक तपाईँलाई लाभ हुन सक्ने देखिन्छन्। तर आर्थिक कारोबार आत्तिएर हतारिएर गरेमा तपाईँ ऋणमा पनि डुब्न सक्नुहुन्छ, घाटा पनि हुन सक्छ। तपाईँलाई लाभ हानि दुईटैको योग छ, पैसा पनि अत्याधिक लाभ पनि हुनेछ, अत्याधिक खर्च पनि हुनेछ। त्यसकारणले मिथुन राशिका व्यक्तिले भोलिको दिनमा खर्चलाई कन्ट्रोल गर्नुपर्ने अवस्था विशेष रूपमा देखिन्छ, जसका कारणले व्यापार व्यवसाय आदि क्षेत्रदेखि लिएर घरेलु मामूली कामहरू, घरेलु कामहरूमा पनि तत्काल अलिकति ध्यान दिनुपर्ने अवस्था मिथुन राशिका व्यक्तिलाई देखिन्छ। मिथुन राशिका व्यक्तिहरूलाई जीवनमा धेरै उतार चढाव र अलिकति केही कार्यस्थलमा अलिकति प्रभावितहरू देखिएका छन्। गम्भीरतापूर्वक भोलि सोच्नुपर्नेछ। हरेक कामहरू गर्दा सजग हुनुपर्ने अवस्था देखिन्छ। आत्तिएर हतारिएर कुनै पनि काम कर्म नगर्नुहोला र आफूले रोज्नुभएका कामहरूमा सोचेभन्दा राम्रो प्रतिफल, परिणाम, जीवनमा केही ऊर्जाहरू र प्रेमले भरिपूर्णता रहने योगहरू छन्। भोलिको दिनमा यदि तपाईँलाई कुनै समस्या छ, विभिन्न समस्याबाट मुक्ति चाहनुहुन्छ, विभिन्न क्षेत्रबाट राम्रो प्रतिफल र परिणामहरू चाहनुहुन्छ भने जति पनि यो मिथुन राशिको व्यक्ति हुनुहुन्छ यहाँहरूले नरसिंह भगवानको एवं विष्णु भगवानको आरती गर्ने या तपाईँले चालिसाको पाठ गर्ने। तपाईँलाई एउटा तान्त्रिक मन्त्र म दिन्छु, ओम ओम वीरवीराय हुम फट स्वाहा गरेर तपाईँले एउटा कागती आफ्नो शिरमा घुमाउनु होला। शिरमा घुमाइसकेपछि तपाईँ कुनै विदेशको यात्रा गर्दै हुनुहुन्छ, कुनै सेयर मार्केटमा जाँदै हुनुहुन्छ, कोही सेकेन्डरी मार्केटमा प्रवेश गर्दै हुनुहुन्छ, कुनै इन्टरभ्यूमा जाँदै हुनुहुन्छ, शिक्षाको लागि जाँदै हुनुहुन्छ, व्यापारमा जाँदै हुनुहुन्छ भने त्यो कागतीलाई आफ्नो पर्समा, आफ्नो पकेटमा राखेर जानु होला। र जब तपाईँको काम पुरा हुन्छ, राम्रो हुन्छ, त्यसपछि त्यो कागतीलाई घरको मन्दिरमा ल्याएर राखेर अर्को तपाईँले आउने बुधबार चाहिँ त्यसलाई पानीमा बगाइदिनु होला। यति गर्नुभयो भने तपाईँको लागि कुनै पनि नराम्रो नेगेटिभ एनर्जीहरू, कुनै नराम्रो प्रभावहरू तपाईँमाथि हाबी हुने छैन। अब कर्कट राशि, हामीलाई धेरैजनाले कमेन्ट गरिसक्नु भएको छ। क्रिकेट लभर्सजी हुनुहुन्छ, रमेशजी हुनुहुन्छ, यसै गरी आमा छोराले यसै गरी सब्सक्राइब मात्रै गरे हुँदैन, लाइक पनि कमेन्ट पनि गरेर सपोर्ट गर्नुहुन्छ सबैलाई भन्नुहुन्छ। धेरै धेरै धन्यवाद। र अब मैले कर्कट राशि लिएको छु। कर्कट राशिको पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू देश विदेशबाट यति बेला हामीलाई हेरेर साथ दिनुहुने सबैको लागि जय होस् र कुलपितृहरूले सदा रक्षा र कल्याण गरून्। र अब हामी कर्कट राशिमा गएका छौँ। कर्कट राशिको व्यक्तिले अलिकति स्वास्थ्यमा ध्यान दिनुपर्नेछ है। भोलिको दिनमा रिसलाई कन्ट्रोल गर्नुपर्नेछ, स्वास्थ्यलाई ध्यान दिनुपर्नेछ, खानपिनमा ध्यान दिनुपर्नेछ। पेटको समस्या, फुड पोइजन, ग्यास्ट्रिक, पाचन क्रिया या उच्च रक्तचापको समस्या या रक्तचापसँग सम्बन्धित तपाईँलाई लो पनि हुन सक्ने, यी विभिन्न कारणहरू तपाईँको स्वास्थ्यमा अलिकति नकारात्मक प्रभावहरू पर्न सक्ने देखिन्छन्। यदि कुनै स्वास्थ्य समस्या देखिएमा तुरुन्त डाक्टरको सल्लाह सुझाव लिनु राम्रो हुनेछ। किन भन्दाखेरि अलिकति थोरै अलिकति स्वास्थ्य खराब देखेका कारणले कुनै महत्त्वपूर्ण कामहरू, कार्यहरू छुट्न सक्छन्। कर्कट राशिलाई भोलिको दिनमा स्वास्थ्यको निकै केयर गर्नुपर्ने अवस्था तपाईँको लागि खानपिनदेखि लिएर पानी पिउनेदेखि लिएर हरेक चिजहरूको स्वास्थ्यको लागि विचार गर्नुपर्नेछ। अब लामो दूरीको यात्रा एकदमै सफल हुनेछ। लामो दूरीमा यात्रामा जान चाहनुहुन्छ भने भाद्र महिनाको पुरै राशिफल भनिदिनु न भन्नुभयो। सर, राशि तपाईँको लागि मैले भनिसकेको छु, भाद्र महिनाको तपाईँले गएर हेर्नुहोला। कर्कट राशिको लागि भोलिको दिनको लागि भने यात्रा एकदमै राम्रो छ, सफल छ तपाईँको लागि। देश विदेशको भ्रमण गर्नका लागि, विदेशबाट कुनै अप्लाई गर्नुभएको थियो भने त्यसको लागि राम्रो छ। भोलिको दिनमा तपाईँको आर्थिक पक्ष मध्यम रहनेछ कर्कट राशिलाई। व्यापार, व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमिसँग अलिकति काम गर्ने ठाउँमा शत्रु लाग्न सक्छन्, त्यसकारणले जोगिनुपर्छ। बुबा आमा या घर परिवारमा थोरै अशान्ति रहन सक्ने देखिन्छ। भोलिको दिन रिलेसन, पति पत्नी, प्रेम जीवन भने अद्भुत राम्रो देखिएको छ कर्कट राशिका व्यक्तिहरूलाई। दाजुभाइ दिदीबहिनी आदिबाट आर्थिक लाभ र सुधारताका लागि तपाईँले प्रेम भावबाट पेश आउनु पर्ने देखिन्छ। स्वास्थ्यलाई पहिला सुधार गर्नुहोला। र यसै गरी तपाईँको लागि दाजुभाइ र दिदीबहिनीसँग आर्थिक सहयोगको लागि तपाईँले चाहिँ केही माग्न सक्नुहुन्छ, पैसाको लागि या अन्य केही सहयोग गरिदिनेछन्। तर आत्तिएर, हतारिएर, रिसमा आएर कुनै पनि काम नगर्नुहोला। सकेसम्म भोलिको दिनमा कर्कट राशिका लागि सेयर मार्केट, सेकेन्डरी मार्केट अलिकति मध्यम अवस्था, लाभ हानि दुवै बराबर देखिएका छन्। सोच विचार गरेर गर्नुहोला र सहयोग विभिन्न व्यक्तिहरूबाट लिनको लागि बरु तपाईँले नर्म भावबाट अगाडि बढ्न सक्नुहुन्छ। आर्थिक दबावमा पर्न सक्ने भएको कारणले फेरि दिउँसो पछिको समयमा केही सुधार, केही पोजिटिभ एनर्जीहरू तपाईँले प्राप्त गर्न सक्ने योगहरू देखिएका छन् र कुनै साथीभाइसँग, अन्य व्यक्तिसँग झगडामा नपर्नुहोला। कानुन विरुद्ध गएर कुनै कामहरू नगर्नुहोला। सकेसम्म शान्त स्वभावले गरेको कामहरू राम्रो हुनेछ। भोलिको समयमा तपाईँले उद्योग धन्दा आदि व्यापार व्यवसायमा सकेसम्म ठुलो लगानी नगरेकै राम्रो हुनेछ। कर्कट राशिलाई केही महत्त्वपूर्ण कुराहरू दोहोऱ्याएर फेरि गर्नुपर्दा अलिकति हानि हुन सक्ने या आफूलाई अप्ठ्यारो भए जस्तो हुन सक्ने यी विभिन्न महत्त्वपूर्ण जीवनमा देखिएका छन्। त्यसका कारणले समयलाई बर्बाद गर्नुभन्दा पनि सही समयलाई बुझेर काम गरेको राम्रो हुनेछ। समयलाई बर्बाद नगरिकन आफूले पहिलाबाट जुन काम गर्दै आउनुभएको थियो त्यो कामलाई निरन्तर दिनुहोस्, राम्रो हुन्छ, सुफलको प्राप्ति हुन्छ, राम्रो प्रतिफल प्राप्त हुन्छ। र भोलिको दिनमा कर्कट राशिले गर्नै पर्ने तपाईँलाई एउटा तान्त्रिक विधि सिकाउँछु मैले। वैदिक विधिले अलिकति ढिलो काम गर्छ, तान्त्रिक विधिले चाहिँ तपाईँले एक त भोलि तपाईँले सेतो कपडाको धारण गर्नुहोला। अर्को कुरामा चाहिँ तपाईँले 5वटा लङ या 7वटा लङ लिएर एउटा नारियल तपाईँले लिनुहोला। त्यसमा चाहिँ एउटा रातो कपडामा तपाईँले नरियललाई राख्नुहोला, 7वटा लङ राख्नुहोला र 11 रुपियाँ पैसा राख्नुहोला र यसलाई चाहिँ तपाईँले हनुमानजीको मन्दिरमा रातो फुलसहित गरेर तपाईँले आफूले सङ्कल्प गरेर हनुमानलाई जुन कार्यहरू थियो तपाईँको पैसाको लागि, व्यापारको लागि, नोकरीको लागि, विदेश यात्राको लागि, रिलेसनको लागि, त्यो हनुमानजीको मन्दिरमा सङ्कल्प गरेर सबै कुराहरू हनुमानलाई सौँपेर तपाईँ आफ्नो काममा अगाडि बढ्नुहोस्। त्यसमा चाहिँ तपाईँलाई पोजिटिभ एनर्जीहरू प्राप्ति हुनेछ, भाग्यले साथ दिनेछ। विजय राशिजी तपाईँको मिथुन राशि अत्यन्त शुभ छ। क्रिकेट लभरजी शिक्षा बारेमा पनि शिक्षा क्षेत्रमा ठिकै ठिकै छ कर्कट राशिको लागि भोलि। अनि आरती केसीजी हुनुहुन्छ, शुक्रबार मेरोको हुन्छ, त्यो पनि हेरौँला अहिले राशिफल सकेपछि। अब सिंह राशिमा म प्रवेश गर्दैछु। सिंह राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू देश विदेशबाट यति बेला हामीलाई हेरेर साथ दिनुहुने सबैको लागि मेरो हृदय कमलबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवीदेवता, तपाईँको इष्टदेव अष्टनागहरूले सधैँ रक्षा गरून् र सबैभन्दा पहिला कुल र पितृहरूले रक्षा गरून्, किनकि मानव जीवन जो छ कुल र पितृको हातमा छ। कुल पितृ यदि प्रसन्न भए व्यक्ति रोडपतिबाट करोडपति हुन्छ र यदि कुल पितृ रिसाएमा तपाईँका सम्पूर्ण कुराहरू नाश हुँदै जान्छन्। त्यसकारणले हामीले कुल पितृले तपाईँलाई सदा रक्षा गरून् र भोलि जो जसको जन्मदिवस सिंह राशिको परेको छ, गुरुजन, बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू सबैजनालाई हाम्रो एस्ट्रो दर्शन परिवार लगायत उहाँहरूलाई जन्मदिनको हार्दिक शुभकामना टक्राउँदै अब सिंह राशिमा प्रवेश गरेको छु। यदि नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिन अनुरोध पनि गर्दछु। र अब सिंह राशि, सिंह राशिका व्यक्तिलाई भोलि आर्थिक क्षेत्रमा अत्यन्तै शुभ योगहरू रहेको छ। आर्थिक क्षेत्रमा अचानक धन लाभ हुने, पैतृक सम्पत्ति लाभ हुने, चल अचल सम्पत्ति लाभ हुने, लटरीका लागि, भाग्यचिट्टाका लागि, तपाईँको क्यासिनो, जुवा, तास आदिबाट पनि अचानक लाभ हुने योगहरू रहेका छन् भने सेकेन्डरी मार्केट, इन्टरनेसनल मार्केट, तपाईँको डिजिटल मार्केटहरू, यस क्षेत्रमा तपाईँले ठुलो धनराशि कमाउन सक्नुहुन्छ। बिजनेस व्यापारमा इन्भेस्ट गर्नको लागि राइट समय रहेको देखिन्छ। सिंह राशिका व्यक्तिहरूलाई ठुलो धनराशि तपाईँले यहाँ लाभ भाग्य चम्कन सक्ने, जस्तै लटरीबाट, क्यासिनोबाट, जुवा तासबाट, सेकेन्डरी मार्केटबाट तपाईँको लागि करोडौँ अरबौँ रुपियाँको लाभ हुन सक्ने देखिन्छ। हुन त मैले राशिफल भन्दै गर्दा एउटा राशिमा लगभग तपाईँको 70-80 अरब मान्छेहरू पर्ने गर्छन्। विश्वका संसारका मान्छेहरू 12 राशि, 27 नक्षत्र, 9वटा ग्रहमा तपाईँको सीमित छ। त्यसका कारणले सबैको जीवन एउटै त हुँदैन, फेरि पनि कति कुरा मिल्न जान सक्छ। भोलिको दिन सिंह राशिका व्यक्तिलाई आर्थिक क्षेत्रमा ठुलो धनराशि र पैतृक सम्पत्तिहरू या अचानक लटरी, भाग्य चिट्टाको योग छ। घर परिवार, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छिमेकीबाट निकै साथ सहयोग र यात्राको योगहरू, धर्म, कर्म, तीर्थयात्रा, दिव्य साधु सन्तहरूको मार्गदर्शन, कुनै विशिष्ट व्यक्तिहरूबाट तपाईँलाई शुभ फलको प्राप्तिहरू या कुनै मार्गदर्शनहरू, बिजनेस व्यापारमा नयाँ आइडियाहरूद्वारा धन लगानी गर्ने योग बनेको छ, जसका कारणले सिंह राशिका व्यक्तिलाई दिन दुईगुना रात चौगुना गरी प्रगति गर्ने समय आएको छ। दाम्पत्य जीवनमा पनि अति उत्तम छ। सन्तानको पक्षबाट र शिक्षाको क्षेत्रबाट विदेश जान चाहनेहरूका लागि, विदेश ताक्नेहरूका लागि पनि शुभ छ। जसै गरी कला, सङ्गीत, खेलकुद, मोडलिङ, कलाकार, IT, engineer, doctor, army, police र देशका रक्षकहरू र देशका विभिन्न प्रतिनिधित्व व्यक्तित्वहरूका लागि पनि सिंह राशिका लागि निकै शुभ रहेको छ। स्वास्थ्यको विषय भने अलिकति कमजोर रहेको छ। भोलि स्वास्थ्यको विषयमा अलिकति खानपिनमा ध्यान दिनुपर्ने हुन्छ। योगा, ध्यान, मेडिटेसन गर्नुपर्ने अलिकति बढी देखिएको छ, नत्र तपाईँलाई अलिकति समस्याहरू आउन सक्छन्। स्वास्थ्यका कारणले महत्त्वपूर्ण बनिसकेको कामहरू फुत्कन सक्छ। यस कारणले गर्दा साथीभाइसँग राम्रो समय बिताउने, खानपिनमा ध्यान दिनु पर्यो, जोगिनु पर्यो खानपिनको कुरालाई लिएर।
तपाईलाई असहज र अप्ठ्यारो स्वास्थ्यका कारणले हुन सक्छ। पुरानो रोगबाट तपाईले मुक्ति पाउनका लागि यदि कुनै रोगहरूबाट पीडित हुनुहुन्थ्यो भने भोलि तुरुन्त डाक्टरको सल्लाह सुझाव लिएकै राम्रो हुनेछ, नत्र अस्पतालसम्म जानुपर्ने, औषधि सेवन समेत गर्नुपर्ने, स्वास्थ्य कमजोर रहेका कारणले प्रभावशाली जीवनमा ऊर्जामा अलिकति कमी र कमजोरीहरू यस सिंह राशिका व्यक्तिहरूलाई भोलि विक्रम सम्वत 2081 साल भाद्र 5 गतेको दैनिक राशिफलमा सिंह राशिलाई देखिन्छ। सहकर्मी र आफन्तजनहरूबाट सहयोग प्राप्त गर्नाले तपाईको लागि केही क्षणमै तपाईका महत्त्वपूर्ण रोकिएका कार्यहरू सम्पन्न हुनेछन्। आशा मारिएका व्यापार र व्यवसायबाट नयाँ एउटा ऊर्जा जोशहरू तपाईलाई पलाउनेछ, जसले फेरि त्यो व्यापारले व्यवसायले नयाँ रूप लिनेछ भने त्यसबाट दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्नेछ। आफ्ना आफन्तजनहरूबाट तपाईको विभिन्न यात्रा र तीर्थयात्राको योगहरू समेत बनेका छन्। केही नयाँ पोजिटिभ कुराहरूलाई लिएर अगाडि बढ्न सक्ने योगहरू रहेका छन्, जसका कारणले गर्दा तपाईको लागि भोलि नकारात्मक वैवाहिक जीवनका जति पनि असर थिए, रिलेसनको जति पनि नराम्रो असरहरू थियो, त्यसमा तपाईले मुक्ति पाउनुहुनेछ, पोजिटिभ एनर्जीहरू हासिल गर्न सक्नुहुन्छ। भोलिको दिनमा सिंह राशिका व्यक्तिहरूलाई स्वास्थ्य राम्रो गराउनका लागि घरमा तपाईले आफ्नो इष्टदेवको यदि मूर्ति छ या फोटो छ भने इष्टदेवको पूजा गर्नुहोला। एक जोडी जनै र एक जोडी तपाईको रातो सेतो पहेँलो ध्वजाहरू लिएर ओम इष्ट देवताभ्यो नमः या ओम कुल देवताभ्यो नमः भनेर मन्त्र जप गर्नुहोला। र यसै गरी तपाईले भोलि कुनै गौमातालाई या कुकुरलाई या गाईलाई तपाईले रोटी खुवाउनुहोला र यसले गर्दाखेरि तपाईका जीवनमा आउने बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू टाढा भएर जानेछन्। र धेरैजनाले कमेन्ट गरिराख्नु भएको छ, उमा दी अनि यसै गरी रुद्र बहादुर लामिछानेजी हुनुहुन्छ, आकृति केसी, आरती केसीजी हुनुहुन्छ। धनु राशिको भोलिको लेटेस्टको रिजल्ट आउँदैछ, यसको लागि भन्दैछु है मैले, सबैजनाले सेयर लाइक कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। र अब हामीले सिंह राशिका व्यक्तिहरूको बारेमा लिएर आएका थियौँ। सिंह राशिको बारे एकदमै अब राम्रो नै छ, तपाईँको स्वास्थ्यको केयर गर्नुहोला। कन्या राशि, कन्या राशिका पूजनीय गुरुजन, बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू हामीलाई देश विदेश र संसारको कुनाबाट यति बेला हेरेर साथ दिनुहुने सबैको लागि मेरो हृदय कमलबाट नमन छ। भोलि जो जसको जन्मदिवस परेको छ उहाँहरूलाई म जन्मदिनको हार्दिक हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। 33 कोटी देवताहरू र कुल पितृहरू तपाईँलाई सदा रक्षा गरून्। तपाईँको जीवनमा दुःख, कष्ट, भय, रोग, ऋण कहिल्यै पनि नलागोस् भनेर म प्रार्थना गर्दै र तपाईँहरूको लागि जन्मदिनको शुभकामना टक्राउँदै अब कन्या राशिमा प्रवेश गरेको छु। कन्या राशिको यदि व्यक्ति हुनुहुन्छ भने भोलिको दिनमा निश्चित रूपमा लेखेरै राख्नुहोला, 100मा 100% अचानक धन लाभ, विदेश यात्रा, लामो दूरीको यात्रा, कामको सिलसिलामा यात्रा, online market, digital market, secondary market, विदेशी संस्था, विदेशमा बसेर काम गर्नेहरू र सङ्गीत कला क्षेत्रमा काम गर्नेहरू, मोडलिङ कलाकारहरूको लागि र यसै गरी तपाईँको लागि विभिन्न क्षेत्रबाट निकै पोजिटिभ रिजल्टहरू हासिल गर्न सक्नुहुन्छ। भोलि ग्रह गोचरले तपाईँलाई नमन गर्दैछन्। समय तपाईँको पक्षमा छ। समयलाई तपाईँले चलाउने कि समयले तपाईँलाई चलाउने, यसमा दुईटा कुरा छ। भोलि राइट टाइममा राइट काम गर्नको लागि अद्भुत शुभ समयको सिर्जना कन्या राशिलाई साक्षात लक्ष्मी नारायण गजकेशरी योगको निर्माण भएको छ। धेरै लामो समयपछिको राहु र केतुको अशुभ प्रभावबाट पनि तपाईँको लागि भोलि अद्भुत विष्णु लक्ष्मी योग बनेका कारणले अचानक धन, सुख, समृद्धि, सफलता आदि हासिल गर्न सक्नुहुन्छ। पोजिटिभ एनर्जीहरू देखिएका छन्। घर परिवार, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरूमा निकै शुभ कर्महरू, शुभ कार्यहरू, कुनै देवलय, मठ मन्दिर, तीर्थयात्रा, साथसाथमा कुनै मिष्टान भोजनहरू, कुनै सेमिनार पार्टीमा सहभागी हुने आदि, भजन कीर्तन आदिमा सहभागी हुने या केही तपाईँले नयाँ चिजलाई तयारी गर्न सक्ने योगहरू समेत देखिएका छन्। वैवाहिक जीवन पनि अत्यन्त शुभ छ। यदि अभावित हुनुहुन्छ भने विवाहको बारेमा चर्चा चल्न सक्ने देखिन्छ। विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, तपाईँको लागि एकअर्काप्रति मेल मिलाप र लामो अवधिबाट छुट्टिएका व्यक्तिसँग भेटभाट गर्ने अवसरहरू भने प्राप्ति हुनेछन्। साथीभाइ या आफन्तको सँगसँगमा लागेर तपाईँले मिठो मसिनो भोजन ग्रहण गर्दा खानपिनमा अलिकति होसियार हुनै पर्ने अवस्था देखिन्छ। स्वास्थ्य भने मध्यम छ। यदि स्वास्थ्य सम्बन्धी कुनै समस्या कन्या राशिलाई पनि देखिएको खण्डमा भोलि विक्रम सम्वत 2081 साल भाद्र 5 गते स्वास्थ्यको अलिकति केयर चाहिँ गर्नैपर्छ। डाक्टरको सल्लाह सुझाव लिनुहोला। अहङ्कार, रिस, आवेश, आत्तिने, हतारिने र छिटो निर्णय र अरूको कुरामा लहलहमा लागेर निर्णय गर्नु, पैसा लगानी गर्नु या आफूले नबुझिकन कुनै कागजहरू, डकुमेन्टहरू साइन गर्नु, त्यसमा चाहिँ तपाईँको अलिकति समस्या पर्न सक्छ, कसैले फसाउन सक्ने सम्भावना छ, त्यसमा विचार गर्नुपर्छ। नसोचिकन गरेका काममा पछि गएर धक्का पुग्न सक्ने या आफ्ना जनहरूले धोका दिन सक्ने देखिन्छन्। त्यसकारणले गर्दा प्रत्येक कार्यहरूमा रिसर्च गरेर, अध्ययन गरेर गरेको कामहरू कन्या राशिका व्यक्तिलाई राम्रो हुनेछ। घर परिवारको साथ यात्राले तपाईलाई रोमान्स रोमान्टिकको वृद्धि, अचानक केही खुसीहरू प्रदान गरिदिने योगहरू छन्। कार्यस्थलमा या दृष्टिकोणले तपाईको दिन उत्तम रहेको छ। व्यापार व्यवसाय पहिला गरेका कामबाट पुरस्कार प्राप्तिको योगहरू छ। दिनमा तपाईको लागि धेरै लाभहरू अवश्य नै प्राप्ति हुनेछन्। मनका कुराहरू खोलेर तपाईले बोल्न नडराउनुहोला। जनसमाज या कुनै समाजमा कुनै साथीसँग, कुनै आफन्तजनहरूसँग सत्यको कुरालाई लिएर अगाडि बढ्नुहोस्। राम्रो प्रतिफल र परिणाम आउनेछ र तपाईको लागि जीवनमा अचानक धन लाभ र केही विदेशी संस्थाबाट या विदेशमा बसेका व्यक्तिहरूबाट लाभ हुन सक्ने योगहरू छन् र पार्टनरमा मिलेर काम गर्नको लागि या इन्भेस्ट गर्नको लागि, नयाँ व्यापारको उद्घाटन गर्नका लागि, इन्भेस्ट गर्नका लागि समय राम्रो छ। जीवनसाथीसँग र रिलेसन प्रेम जीवनसँग प्रेमको शिखरमा आफूले निकै अनुभव गर्न सक्ने देखिएका छन् र वैवाहिक र प्रेम जीवन दुवै शुभ रहेका छन् भने कला, सङ्गीत र शिक्षा क्षेत्रमा पनि राम्रो रहेको छ। भोलिको दिनमा भगवान शिवलाई दहीबाट अभिषेक गराएर, गङ्गाजल पानीबाट अभिषेक गराएर ओम नमः शिवाय मन्त्र 108 पटक जप गरी 7वटा बेलपत्र ओम नमः शिवाय लेखेर तपाईले चन्दनद्वारा यदि चढाएमा हरेक इच्छा, मनोकामना, शिक्षा आदि सबै क्षेत्रमा पोजिटिभ तपाईले 100मा 100% प्राप्त गर्न सक्नुहुनेछ। र सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। तुला राशि हामीलाई निरन्तर कमेन्ट गर्ने पूजनीय बुबा आमा, गुरुजन, देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने सबैको लागि मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरूले रक्षा गरून् र भोलि जो जसको तुला राशि हुनुहुन्छ उहाँहरूलाई जन्मदिवस परेको छ भने जन्मदिनको शुभकामना कुल पितृ, इष्टदेव, अष्टनाथ र यसै गरी तपाईका ब्रह्मा, विष्णु, महेश्वर, दुर्गा माता भवानीले सदा तपाईलाई रक्षा कल्याण गरून्, चन्द्रमा दाहिने हुन् भन्दै म अब तुला राशिको राशिफल लिएको छु। तुला राशिका व्यक्तिलाई स्वास्थ्यको विषय राम्रो छ। भोलिको दिनमा तुला राशिका व्यक्तिले online, digital, secondary market, international, multinational, बहुराष्ट्रिय कम्पनी, जागिर, पेसा, व्यापार, व्यवसाय, रिलेसनमा भने केही उतार चढाव आउने भएका कारणले निकै सजग हुनुपर्ने अवस्था देखिएको छ। केही बाधाहरू, केही अवरोधहरू, केही सङ्कटहरू, मनमा केही ठेस पुग्न सक्ने सम्भावना अलिकति बढिरहेको छ। त्यसका कारणले होसियार हुनुपर्ने अवस्था विशेष रूपमा देखिन्छ। स्वास्थ्य भने राम्रो रहनेछ। आर्थिक पक्षमा चाहिँ तपाईको लागि बचततिर, सेभिङतिर लाग्नु राम्रो हुनेछ। काम गर्ने ठाउँमा केही बाधाहरू, अवरोधहरू, सङ्कटहरू आउन सक्छन्। फसाउने व्यक्तिहरू दुःख दिन सक्छन्, त्यसकारणले जोगिनु पर्नेछ। पारिवारिक जीवनमा खुसीहालीको योगहरू देखिन्छ। वैवाहिक जीवन भने त्यति राम्रो, त्यति शुभ देखिएको छैन, त्यसकारणले होसियार हुनुपर्छ। शारीरिक लाभका लागि योगा, ध्यान र मानसिक बलहरू प्राप्ति गर्न सक्ने देखिएका छन्। साथीभाइसँग केही पार्टीमा केही पैसा खर्च हुने, त्यसका कारणले अलिकति लडाइँ झगडा, मनमुटाव, रिस आवेशका कारणले असहज र अप्ठ्यारो परिस्थिति भोग गर्नुपर्ने योगहरू पनि देखिएका छन् र यस कारणले गर्दा प्रेम स्नेहमा एकअर्काको भावना बुझेर अगाडि बढ्नुपर्ने योगहरू देखिएका छन्, नत्र अलिकति असहज र अप्ठ्यारो परिस्थिति नआउला भन्न सकिँदैन। भोलिको दैनिक राशिफल अनुसार जीवनमा केही आर्थिक पक्षमा राम्रो भए पनि तपाईको लागि आम्दानीका स्रोतहरू भने कमजोर हुन सक्छन्। यस कारणले होसियार हुनुपर्छ। कुनै ठाउँमा लगानी गर्ने सोच विचार गर्नुभएको छ भने होसियार हुनुपर्ने अवस्था देखिएको छ। समय निकालेर सबै चिजको रिसर्च गरी, अध्ययन गरी गरेका काममा राम्रो प्रतिफल र परिणाम आउन सक्छ। भविष्यका लागि सुधार गर्नको लागि, मानसिक शान्तिका लागि भोलिको दिनमा हनुमान चालिसा तपाईले निरन्तर 7 पटक पाठ गरेर हनुमानजीलाई नरियल, लड्डु, प्रसाद, तुलसीको पात चढाएमा तपाईका जीवनमा समस्याहरू अन्त हुनेछन्। तुलसीको पातमा श्री राम लेखेर हनुमानजीलाई चढाउनुहोला, नरियल चढाउनुहोला, 7 पटक हनुमानजीको पाठ गर्नुहोला। पक्कै पनि तपाईको लागि हनुमान चालिसाको पाठ गर्नाले तपाईलाई निकै पोजिटिभ एनर्जीहरू प्राप्त गर्न सक्नुहुनेछ भोलिको दिनमा। नत्र अलिकति अशान्ति, मनमा छटपट, तपाईलाई अलिकति काम गर्दा गाह्रो, यी विभिन्न कारणहरू हुन सक्छन्। त्यसका कारणले गर्दा अलिकति गाह्रो हुन सक्ने योगहरू रहेका छन्। सुमित्रा अधिकारी ब्लगजी, नमस्ते गुरुजी, मेरो नि पालो आउनु पर्यो भन्नुभयो। आउँदैछ, सबैको पालो आउँदैछ। हामीले अब तुला राशि, अब वृश्चिक राशि लिँदैछु मैले। विशाल गौतमजी हुनुहुन्छ, मेष राशिको लागि निकै राम्रो छ भोलिको लागि। अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, सेकेन्डरी मार्केट लगायत राम्रो छ। स्नेह लामाजी हुनुहुन्छ, नमस्कार, मेरो डेट अफ बर्थ भन्नुभएको छ। अर्जुन राईजी हुनुहुन्छ, नमस्ते। र सबैजनालाई अब मैले वृश्चिक राशि लिँदैछु। हामीलाई 131 जनाले लाइभमा साथ दिनुभएको छ, धेरै धेरै धन्यवाद यहाँहरूलाई। यहाँको कुलपितृहरू थानीमानी देवी देवताले रक्षा गरून्। धनु राशिको लागि सुमित्रा अधिकारीजी आउँदैछ। वृश्चिक राशि, वृश्चिक राशिपछि धनु राशि आउनेछ र मैले अब वृश्चिक राशि लिँदैछु। वृश्चिक राशिका पूजनीय बुबा आमा, गुरुजन, देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने प्यारा भाइ बहिनीहरू लगायत आफन्तजनहरू जति पनि हुनुहुन्छ उहाँलाई कुलपितृहरूले रक्षा गरून्, कल्याण गरून् र आँटेको ताकेको पुगोस्। र अब जति पनि वृश्चिक राशि हुनुहुन्छ उहाँहरूको जन्मदिवस परेको छ भने भोलिको लागि जन्मदिनको हार्दिक हार्दिक मङ्गलमय म शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। अब धनु राशिको व्यक्तिलाई आउँदैछ है, नआत्तिनु होला।
वृश्चिक राशिको व्यक्तित्वहरूका लागि भोलि विक्रम सम्वत 2081 साल भाद्र 5 गतेको दिनमा स्वास्थ्यको लागि अलिकति केयर गर्नुपर्ने, खानपिनमा अलिकति विचार गर्नुपर्नेछ। तपाईँको लागि रिलेसन, लामो दूरीको यात्रा, यसै गरी तपाईँको लागि कला सङ्गीत क्षेत्रहरूमा, शिक्षाको लागि र सन्तानको क्षेत्रमा अलिकति मध्यम रहन सक्ने देखिन्छ। यात्रा गर्दा, सवारी साधन चलाउँदा चोटपटक, दुर्घटना, भय आदिका योगहरू रहेका छन्। त्यसकारणले रिलेसनमा तपाईँको लागि अशुभ प्रभाव पर्न सक्छ। साइनो गाँस्नेसँग जोगिनु पर्ने अवस्था देखिएको छ। लामो दूरीको यात्रामा तपाईँको लागि आफै ड्राइभिङ गर्दै हुनुहुन्छ भने एकदमै केयर गर्नुहोला। आर्थिक पक्षमा लटरी, भाग्यचिट्टाको योगहरू रहेको छ। अचानक लाभ हुन सक्ने देखिएका छन्। पैतृक सम्पत्ति, चल अचल सम्पत्ति, फसेको पैसा, रोकिएको पैसा, secondary market, online market, digital market, विदेशी संस्था या तपाईँको कुनै कारोबार, तपाईँका बिजनेस व्यापारहरू, होटल व्यवसाय, स्टेसनरी, कृषि क्षेत्र, यसै गरी अनेक प्रकारका व्यापार व्यवसायबाट अत्याधिक लाभ हुन सक्ने योगहरू वृश्चिक राशिका व्यक्तिलाई रहेका छन्। वैवाहिक जीवनमा नकारात्मक प्रभाव पर्न सक्ने योगहरू छ। पारिवारिक जीवन भने दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तमा केही पूजा पाठ, हवन, शुभ कार्य, मङ्गलिक कार्य, केही शुभ समाचार आदि सुन्न सक्ने योगहरू छन् र अलिकति रिलेसन र वैवाहिक जीवनसँग सम्बन्धित भने केही नकारात्मक, यसलाई रिसलाई कन्ट्रोल गर्नुपर्ने अवस्था देखिन्छ र स्वास्थ्यको केयर गर्नुपर्ने अवस्था छ। अरूको आलोचना गर्दा, अरूको शङ्का गर्दा आफू नराम्रो शिकारमा पर्न सक्ने देखिन्छ। यसकारणले आफूलाई शान्त स्वभावले अगाडि बढ्नु नै राम्रो हुनेछ। कठोर जवाब दिनबाट जोगिनुहोला, रिसबाट जोगिनुहोला। सजिलै अरूलाई प्रभावित पार्न सक्ने योगहरू छन्। अरूको कडा टिका टिप्पणीबाट छुटकारा पाउँदा तपाईँलाई लाभ, अप्रियसित लाभ, अनुमानै नलगाउन सकेको लाभहरू भोलि हुनेछ र धन लाभ हुनेछ। आर्थिक अवस्था बलियो रहनेछ। विवाहको लागि भने अलिकति रिसमा आवेशमा नआउनुहोला। कसैको जीवनमा हस्तक्षेप नगर्नुहोला। विभिन्न विरोध, अवरोध र कसैलाई ठेस पुर्याउने कार्य गर्दा आफ्नो नराम्रो प्रभावहरू पर्न सक्ने देखिन्छ। भोलिको दिन व्यक्तिगत जीवनमा निकै आर्थिक क्षेत्रमा तपाईँको लागि पेसा, व्यापार, व्यवसायमा राम्रो प्रतिफल र यदि कुनै कारोबारहरू बन्द भएका थिए, आशा मारिएको थियो भने अचानक लाभ हुन सक्ने योगहरू विशेष रूपमा रहेका छन्। समय तपाईँको लागि महत्त्वपूर्ण छ आर्थिक क्षेत्रमा र यसको लागि फाइदा उठाउन शुभ समय रहेको छ। आत्मकेन्द्रित र ध्यानलाई केन्द्रित गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। वृश्चिक राशिका व्यक्तित्वहरूलाई भोलिको दिनमा ओम मङ्गलाय नमः, ओम अङ्गारकाय नमः हनुमान चालिसाको निरन्तर 3 पटकसम्म पाठ गरेर हनुमानजीलाई एउटा झन्डा मन्दिरमा लगेर चढायो भने तपाईँको लागि अत्यन्त शुभ फलको, अनिष्ट फलको नाश भएर शुभ फलको प्राप्ति हुनेछ। हनुमानजीको मन्दिरमा सक्नुहुन्छ भने एउटा रातो झन्डा लगेर चढाउनुहोस्। ओम श्री हनुमते नमः मन्त्रको जप गरी र भगवान शिवको कुनै मन्त्रहरू जस्तै तपाईँले ओम नमः शिवाय मन्त्र जप गर्दा तपाईँलाई लगातार 108 पटक ओम नमः शिवाय मन्त्र जप गर्दा पोजिटिभ एनर्जीहरू र रिस शान्त हुने, स्वास्थ्य राम्रो हुने, रिलेसन राम्रो हुने विशेष रूपमा देखिएको छ। यदि अझै राम्रो अझ फल प्राप्ति गर्न चाहनुहुन्छ भने तपाईँले भोलिको दिनमा ओम नमः शिवाय 21वटा बेलपत्रको पातमा ओम नमः शिवाय लेखेर तपाईँले शिवलाई चढाउनु भयो, जल अभिषेक गरिदिनु भयो भने अझै पोजिटिभ फलको प्राप्ति निश्चित रूपमा हुनेछ। अब धनुराशि लिएको छु मैले। धनुराशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट र हाम्रो एस्ट्रो दर्शन परिवारबाट जोडिनुभएका सबैजनाको लागि मेरो हृदयबाट नमन छ। उहाँलाई कुलपितृहरू, देवीदेवता, इष्टदेव, अष्टनागहरूले सदा रक्षा र कल्याण गरून्। जो जसको जन्मदिवस परेको छ उहाँहरूलाई पनि जन्मदिनको म शुभकामना टक्राउन चाहन्छु। अब धनुराशिको व्यक्तिलाई स्वास्थ्य अत्यन्त उत्तम रहनेछ। लामो अवधिबाट कुनै रोगी बिरामी हुनुहुन्थ्यो, कुनै कष्ट थियो, कुनै चिन्ता थियो, कुनै भय थियो, कुनै डर थियो, कुनै त्रास थियो भने भोलि तपाईँलाई एउटा पोजिटिभ एनर्जीहरू बढी प्राप्ति हुनेछ। रिसलाई अलिकति कन्ट्रोल गर्नुपर्नेछ। रिसमा अलिकति कन्ट्रोल गर्न सकिएन भने अलिकति तपाईँलाई फेरि तनाव पनि हुनसक्छ, तर स्वास्थ्यमा भने निकै पोजिटिभ योगहरू छन्। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षाको लागि, सन्तानको लागि अलिकति मध्यम उतार चढाव रहेको छ। आर्थिक कारोबार गर्दा होसियार हुनुपर्नेछ। कागजिक र कानुनी रूपमा गर्नुहोला। आवेशमा आएर यत्तिकै आँखा चिम्लेर कसैलाई विश्वास गर्नु भने घात हुन सक्छ, पैसा रिटर्न नहुन सक्छ, पैसा फसिन सक्छ। कसैलाई मद्दत गर्दा या आफूले पैसा दिँदाखेरि पैसा प्राप्ति नहुन सक्छ। विश्वास गरेर कसैलाई आर्थिक कारोबार गरिहाल्ने त्यति समय शुभ देखिएको छैन। काम गर्ने ठाउँमा खुट्टा तान्ने प्रविधिहरूका व्यक्तिहरू मिठो मसिनो बोलेर फसाउनेहरू बढी हुनेछन्। तपाईँको अगाडि एकदमै मिठा चिप्ला कुरा गर्ने, पछाडिबाट तपाईँको कुरा काट्नेहरू बढी हुनेछन्। शत्रुहरूको अलिकति बढी देखिन्छ। त्यसकारणले शत्रुको हलचलबाट जोगिनका लागि आफूलाई दिएको जिम्मेवारीहरू, आफूले गर्न खोजेका कामहरू आफू स्वयं गर्नु, अरूको भर नपर्नु नत्र चाहिँ तपाईँको लागि बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू तपाईँको लागि कुनै रणनीति र चक्रव्यूह बन्न सक्छन् शत्रुहरूले र केही कामहरू तपाईँको बन्न लागेको काममा पनि खुट्टा अडाउन सक्छन् र तपाईँको लागि यसले तनाव बढाउन सक्छ। त्यस कारणले गर्दा भोलिको दिनमा काम गर्ने ठाउँमा र आर्थिक क्षेत्रमा धनु राशिका व्यक्तिलाई सजग हुनुपर्नेछ। तपाईँले भोलि कला, सङ्गीत, गीत कलाकारहरूका लागि, मोडलिङका लागि र उच्च डिग्री हासिल गर्नेहरूलाई अलिकति मध्यम अवस्था रहेको कारणले भोलिको दिनमा तपाईँले कुनै भगवान विष्णुको मन्दिरमा गएर तपाईँले 7वटा केरा ओम भगवते वासुदेवाय नमः, ओम भगवते वासुदेवाय नमः निरन्तर एक एउटा एउटा केरा तोड्दै तपाईँले भगवान विष्णुको चरणमा अर्पण गर्ने र अलिकति भरि परिवारमा पनि अलिकति अशान्ति देखिन्छ, पति पत्नी बिचमा पनि अलिकति अशान्ति, अलिकति मनमुटाव, एउटा दुईटाको कुराहरू बुझ्न नसक्ने जस्तो प्रभावहरू विशेष रूपमा रहन सक्ने योगहरू देखिएका छन्। त्यसकारणले आत्मविश्वास बलियो छ, रिस पनि अचानक उठ्न सक्छ। त्यसकारणले तपाईँले आफूले चाहिँ जस्तोसुकै परिस्थिति आए पनि म आफ्नो काम चाहिँ गर्छु नै भनेर अगाडि बढ्नुहुनेछ। आराम प्रशस्त समय रहेको छ। परिवारका सदस्यलाई बाहिर लिएर यात्रा घुम्न फिर्नका लागि कुनै प्लानिङ गर्नुभयो भने त्यसमा अलिकति पैसा खर्च हुन सक्ने देखिन्छ र भोलिको दिनमा तपाईँको परिवारजनसँग केही समय बित्ने योगहरू छन्। आफ्नो भित्र भएका गुण, दक्षता, कर्म तपाईँको लागि भोलि व्यक्त गर्न सक्नुहुने समय पनि रहेको छ। केही राम्रो परिणामहरू आउन सक्छ। एकाग्रता भएर काम गर्नुहोला, सन्तोषजनक भएर काम गर्नुहोला, नआत्तिनुहोला, नहतारिनुहोला र कुनै किनमेलका साथसाथमा साथीभाइसँग पनि अलिकति थोरै मनमुटाव हुन सक्ने सम्भावना रहेका छन्। त्यसकारणले भोलिको दिन तपाईँले प्रत्येक क्षेत्रमा अलिकति होसियार र समय राम्रो भए पनि अलिकति उतार चढावहरू बीचबीचमा सानोतिनो कुराले कुनै कुराले ठेस पुग्न सक्ने सम्भावना रहेको छ। त्यो कारणले गर्दा अलिकति होसियार हुनुपर्छ। अब मैले यो राशिफल भन्दै गर्दा एउटा राशिफलमा तपाईँको 70-80 अरब मान्छेहरू पर्ने गर्दछन्। सबैलाई ठ्याक्कै लागू हुन्छ भन्ने पनि छैन र तपाईँको ठ्याक्कै आफूलाई यदि मिल्न तपाईँको कुण्डली अनुसार, तपाईँको ग्रह अनुसार फरक हुन सक्छ। यो राशिफल चन्द्र राशिको आधारितमा फलित गरिएको हो। कति व्यक्तिको जीवनमा मेल खान जान्छ, कति व्यक्तिको जीवनमा मेल नखान सक्छ। आफूले ग्रहमा, राशिमा भन्दा पनि तपाईँको लागि राशिफलमा भन्दा पनि कर्ममा अझै भर परियो भने हामी अवश्य पनि अगाडि बढ्न सक्छौँ। र भोलिको दिनमा धनुराशिका व्यक्तिहरूले कुनै पनि काम गर्नु अगाडि, कुनै पनि शुभ साइत गर्नु अगाडि भोलि तपाईँले अलिकति चिनी लिएर, 2-3 मुठी जति चिनी लिएर भोलिको राशिफलका लागि यो धनुराशिका व्यक्तिलाई पोजिटिभ रिजल्ट प्राप्ति होस् भनेर चाहनुहुन्छ भने तपाईँले पहिला जलबाट अभिषेक गर्ने शिवलाई, अनि चिनीबाट अभिषेक गर्ने, चिनी पानीबाट, अनि त्यसपछि फेरि दुधबाट अभिषेक गर्ने, अनि ओम नमः शिवाय मन्त्रको जप गर्ने र पछि गएर तपाईँले फेरि शुद्ध गङ्गाजलबाट स्नान गराएर तपाईँले चन्दन, कुमकुम, यसै गरी तपाईँको लागि भस्म आदिबाट टीका लगाइदिने र भगवानजीको आशीर्वाद लिने शिवको। यसले गर्दा तपाईँको लागि निकै राम्रो रिजल्टहरू र पोजिटिभ एनर्जीहरू प्राप्त गर्न सक्नुहुन्छ धनुराशिले। आरती केसीजी भोलिको रिजल्ट भन्नुभयो, तपाईँको कुन कुन राशिको भन्नुहोस् त, रिजल्ट कुन राशिको हो? यसै गरी मैले अब अर्को राशि लिँदैछु। अर्को राशि रहेको छ अब धनु राशिपछि मकर राशि रहेको छ। मकर राशिको पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरूलाई मेरो हृदयकमबाट नमन छ। हाम्रो यस्तो दर्शन परिवारमा पनि यहाँहरूलाई हार्दिक स्वागत छ र 33 कोटी देवता, कुलपितृ, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनागहरूले रक्षा गरून्। गुरु सपनामा म खोलाको छेउमा आगो सल्काएको देखेँ, के हुन्छ भन्नुभयो। यो खोलाको छेउमा आगो सल्काएको देखियो भने नराम्रो मानिँदैन, राम्रै मानिन्छ। आगो जल्नु भनेको तपाईँको लागि उज्जवल भविष्यको लागि खोलाको छेउमा केही शत्रु पनि वृद्धि हुन सक्छन्। त्यसलाई पोजिटिभ र नेगेटिभ दुइटै हिसाबमा सोच्न सकिन्छ। केही राम्रो पनि हुनसक्छ, केही नराम्रो पनि हुनसक्छ। अब खोलाको छेउमा पानी धेरै थियो, पानी देख्नुभयो, सङ्लो पानी देख्नुभयो भने राम्रो हो। यदि पानी देख्नु भएन, खोला सुक्खा थियो अनि आगो देख्नुभयो भने फेरि एकदमै नराम्रो हो। धनु राशिको लागि भोलिको दिन राशि अनुसार तपाईँको ठिक्क छ, पोजिटिभ नै आउँछ रिजल्ट है, त्यति नराम्रो भोलि भनेर हुँदैन, तपाईँको लागि पोजिटिभ नै आउँछ। थोरै केही पोइन्ट चाहिँ कम आउन सक्छ, तर अलिकति सोचे जस्तो त हुँदैन, तर आउनलाई चाहिँ तपाईँको चाहिँ सफल हुनुहुन्छ धनु राशिको लागि, शिक्षाको क्षेत्रमा, रिजल्टको लागि र अन्य कुनै कामहरूको लागि। तर ठ्याक्कै 100मा 100% तपाईँले भने जस्तै पोजिटिभ चाहिँ हुँदैन, केही पोइन्टहरू कम हुने योगहरू छ शिक्षाको क्षेत्रमा है। अनि नमस्कार गुरुजी, पुरुषोत्तम महाराजजी हुनुहुन्छ, नमस्ते। सागर गुरुङजी हुनुहुन्छ, राति सपनामा पहेँलो रङको सर्प शरीरभित्र छिर्यो, विपनामा जस्तै लाग्छ, के हुन्छ सर भन्नुभयो। सपनामा पहेँलो सर्प यदि पसेको छ भने शरीरभित्र कस्तो हुन्छ भने कहिलेकाहीँ पितृदोषका कारणले सर्पदोष, तपाईलाई सर्पदोषका कारणले राहु केतुको दशा चलेको बेलामा, शनिको दशा चलेको बेलामा त्यसरी सर्प चाहिँ आउँछ। अब सेतो सर्प चढ्नु भनेको चाहिँ एकदमै धन लाभ हुनु हो, रातारात व्यक्तिको भाग्य चम्कने हो। कालो सर्प देख्नुभयो भने त एकदमै अशुभ मानिन्छ, तर पहेँलो सर्प देख्नु भनेको केही क्षेत्रमा लाभ उन्नतिहरू, केही क्षेत्रमा प्रगति पनि हुन सक्छ। अब तपाईँको कुण्डली अनुसार ग्रह कस्तो चलेको छ त्यसमा भर पर्छ है सर। अब मकर राशि लिएको छु। मकर राशिको व्यक्तिहरूलाई भोलिको दिनमा साक्षात लक्ष्मी कृपा प्राप्ति गर्दै हुनुहुन्छ। भोलिको दिनमा अत्यन्तै दुर्लभ महाशुभ, thank you Guruji, एब्सेन्टेबल आयो हुन्छ भन्नुभयो। त्यति आउँछ हजुरको लागि, त्यति ढुक्क हुनुहोस्, त्यति त राम्रो नै हुन्छ हजुरको लागि, तर सोचे जस्तो चाहिँ अलिकति हुँदैन है। अनि त्यसपछि चाहिँ अब हामीले मकर राशि लिएका छौँ। मकर राशिको व्यक्तिहरूका लागि भोलि निकै पोजिटिभ दिन छ, एकदमै राम्रो दिन छ। स्वास्थ्यले पनि साथ दिनेछ, रिलेसन राम्रो छ, तपाईँको कला सङ्गीत क्षेत्रमा, मोडलिङ क्षेत्रमा, गीतकारहरूका लागि, शिक्षा, IT, doctor, engineer, रिसर्चहरू, डिग्री हासिल गर्ने, पिएचडी गर्नेहरू, विदेशमा बस्नेहरू, विदेश जान चाहनेहरूका लागि विभिन्न क्षेत्रमा तपाईँको लागि शुभ देखिएको छ मकर राशिको व्यक्तिलाई। राजनीतिक, कूटनीतिक, सामाजिक, आर्मी, पुलिस, देशका प्रतिनिधि, जनताको प्रतिनिधि, गाउँ टोल समाजको प्रतिनिधित्व व्यक्तित्वहरूलाई राम्रो योगहरू भोलि मकर राशिलाई रहेको छ। अब विदेशमा हुनुहुन्छ, जस्तै अमेरिका, जापान, कोरिया, यसै गरी युके, अस्ट्रेलिया, विभिन्न देशहरूमा बस्नु भएको छ, जसले तपाईँको लागि यदि लटरी काट्दै हुनुहुन्छ, जुवा खेल्दै हुनुहुन्छ, क्यासिनो जाँदै हुनुहुन्छ भने यहाँ रातारात मकर राशिको व्यक्तिलाई ठुलै लटरी करोडौँ अरबौँ रुपियाँको प्राप्ति हुन सक्छ। जस्तै digital market, online market, secondary मार्केटहरू, यो क्षेत्रबाट अचानक लाभ हुन सक्ने योगहरू देखिएका छन्। घर परिवारमा शुभ कार्य, मङ्गलिक कार्यहरू, शुभ चर्चा चल्ने देखिएका छन्। किस्मत राईजी भर्खरै जोडिए भन्नुभयो। मिथुन राशिको लागि विदेश यात्रा अत्यन्त राम्रो छ सर है। यो 2081 सालभरि नै राम्रो छ, भाद्र महिना झनै शुभ छ र भोलिको हिसाबले पनि अत्यन्त शुभ छ। र हामीले मकर राशिको बारेमा चर्चा गरिरहेका थियौँ। मकर राशिको व्यक्तिलाई भोलिको दिन निकै पोजिटिभ, निकै सकारात्मक रहेको छ। वैवाहिक जीवन, जीवनसाथीप्रति पनि निकै राम्रो छ। विवाह, सन्तानको लागि, रिलेसनमा बस्नुहुनेहरूका लागि राम्रो समय रहेको छ। भोलिको दिनमा प्रत्येक कामहरू सही समयमा, राइट टाइममा राइट कामहरू हुनेछन्। छोटो समयमा महत्त्वपूर्ण कामहरू छन्। उत्तम दिन रहेको छ तपाईँको लागि। विभिन्न व्यक्तिहरूले सहयोग पनि गर्नेछन्, अरूलाई प्रभावित पार्न सक्नुहुन्छ। आर्थिक दृष्टिकोणले पनि धेरै राम्रो योगहरू देखिएका छन्। सोचेका आँटेका कामहरू पूर्ण हुनेछन् र तपाईँको लागि घर परिवारमा खुसी, अद्भुत शुभ कार्य, मङ्गलिक कार्यहरू, प्रेम जीवन आदिका योगहरूमा शुभ रहेको छ। विभिन्न पाहुनासँगको भेटघाट हुन सक्ने देखिन्छ। तपाईँको घरमा इष्टमित्रको आगमन हुन सक्ने देखिन्छ। भोलिको दिनमा तपाईँले विशेष गरेर यो रक्षाबन्धन लिनुहोला। रक्षाबन्धन आफ्नो शिरदेखि पाउसम्म 7 पटकसम्म लैजानुहोला। त्यसको ज्योतिहरू बनाउनुहोला। एउटा तपाईँले कुनै आटाको पञ्चमुखी दियो बनाएर या तपाईँले चाहिँ कुनै माटाको पञ्चमुखी दियो किनेर लिएर आएर गणेशको मन्दिरमा भोलि बुधबारको दिन गणेशको मन्दिरमा आफूले कुनै पनि इच्छा मनोकामनाहरू छन् भने त्यो सङ्कल्प गरी गणेशको मन्दिरको अगाडि या घरमै गणेशको फोटोको अगाडि, मूर्तिको अगाडि तपाईँले विशेष गरेर पञ्चमुखी दियो बालिदिएर तपाईँले आफूले सङ्कल्प गर्नुभयो भने र एक जोडी जनै, एक जोडी सुपारी गणेशलाई चढाउनु होला, लड्डु चढाउनु होला, 21वटा दुबो चढाउनु होला। यसले चाहिँ तपाईँको प्रत्येक क्षेत्रमा खुसियाली जीवनको प्राप्ति हुनेछ, शक्तिशाली योगको प्राप्ति हुनेछ, व्यक्तिगत जीवनमा अझै सकारात्मक फलको प्राप्ति हुनेछ। दाम्पत्य जीवनदेखि लिएर तपाईँका माया, प्रेम, शिक्षा, दीक्षा एक अर्काप्रतिको अत्यन्त शुभ समयको प्राप्ति गर्न सक्नुहुन्छ। भोलिको दिनमा कालो तेल, कालो कोइला अनि निलो उनी कपडा आदि तपाईँको लागि चाहिँ कसैलाई दान गर्यो भने पनि तपाईँको लागि राम्रो प्रतिफल र परिणाम मकर राशिका व्यक्तित्वहरूले प्राप्ति गर्न सक्नुहुनेछ। कन्या राशिको लागि कस्तो छ भन्नुभयो। कन्या राशिको लागि भोलिको दिन राम्रो छ, अत्यन्त शुभ छ भोलिको लागि, त्यस्तो नराम्रो नेगेटिभ छैन। र अब यसै गरी मैले कुम्भ राशि लिँदैछु। कुम्भ राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, देश विदेश र संसारका कुनाबाट हामीलाई हेरेर साथ दिनुहुने सबैको लागि जय होस् र कुल पितृहरू, देवी देवता, इष्टदेव, अष्टनागहरूले सबैलाई रक्षा र कल्याण गरून्। यदि तपाईँ पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्छु। सब्सक्राइब नगरेको भए सब्सक्राइब गरिदिनु होला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। राधे राधे, जय शम्भु, हर हर महादेव। र अब कुम्भ राशि, मकर राशिपछि मैले कुम्भ राशि लिइसकेको छु। कुम्भ राशिको जति पनि पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको लागि भोलिको दिन तपाईँको स्वास्थ्यको विषयमा एकदमै राम्रो छ। भोलिको दिनमा लामो अवधिबाट रोगी, बिरामी, घुँडाको समस्या, खुट्टाको समस्या, ढाडको समस्या, नराम्रा सपनाहरू देखिने बाधाहरू, अवरोधहरू, सङ्कटहरूबाट केही राहत मिल्ने, धेरै आराम, रिल्याक्सको योगहरू पनि देखिएको छ।
अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, विदेशमा बसेर काम गर्ने, जन्मस्थान छोडेर काम गर्नेहरूका लागि, पैतृक सम्पत्तिबाट टाढा बसेर काम गर्नेहरूका लागि र अनलाइन डिजिटल मार्केटहरू, स्टक मार्केट, सेकेन्डरी मार्केट लगायत तपाईँको लागि देश विदेशबाट पैसा प्राप्ति, चल अचल सम्पत्ति, लटरी र भाग्य चिट्टाको योगहरू र जुवा तास क्यासिनोबाट लाभको योगहरू। आर्थिक पक्ष राम्रो छ। काम गर्ने क्षेत्रमा अत्यन्तै राम्रो रहेको छ। पोजिटिभ एनर्जीहरू कुम्भ राशिले प्राप्त गर्न सक्नुहुन्छ। मान सम्मान, इज्जत र नयाँ नयाँ व्यापार व्यवसायमा इन्भेस्ट गर्ने योगहरू छन्। मिना तिमिल सिन्हाजी कुम्भ सिंह राशिको लागि राम्रो छ। मिथुन राशिको लागि वैवाहिक जीवन भोलिको लागि राम्रो देखिन्छ। र यसै गरी हामीले कुम्भ राशिको बारेमा चर्चा गरेका छौँ। कुम्भ राशिका व्यक्तित्वहरूलाई भोलिको दिनमा प्रेम जीवन त्यति राम्रो छैन, शिक्षाको लागि त्यति राम्रो छैन, यात्राको लागि राम्रो छैन, चोटपटक, एक्सिडेन्ट, दुर्घटना आदि हुन सक्छन् र कला, सङ्गीत, खेलकुदमा शिक्षालाई चाहिँ अलिकति आफूले केयर गर्नै पर्ने हुन्छ। पार्टनरमा काम गर्ने समय रहेको छैन। घर परिवारमा बुबा, आमा, दाजुभाइ, दिदीबहिनीसँग अचानक बिना कारण झगडा हुने, मनमुटाव हुने ती कारणहरू रहेका छन्। दाम्पत्य जीवन पनि त्यति त्यति राम्रो तपाईँको रहेको छैन। त्यस कारणले आफूलाई शान्त रहने स्वभाव अलिकति सुधार गर्नुपर्ने, रिसमा नआउने। यदि तपाईँले कसैलाई सहयोग गर्नुहुन्छ भने त्यसमा राम्रो फल आउन सक्छ, तर आर्थिक सङ्कटबाट बाहिर निस्कन सक्ने योगहरू छन्। पैसा चाहिँ प्राप्ति हुने नै छ, पैसा कमाउन सक्ने योग छन्। जिम्मेवारीलाई, आफूले लिएको जिम्मेवारीलाई पुरा गरेर अगाडि बढ्नुहोला। भोलि तपाईँसँग कुनै व्यक्तिले ठेस पुर्याउन सक्छ या तपाईँलाई केही नराम्रो भन्न सक्ने, त्यो कारणले रिस आवेशमा आउँदाखेरि तपाईँको आफूले धोका पाउन सक्नुहुन्छ। त्यस कारणले जस्तोसुकै व्यक्ति भए पनि, जस्तासुकै व्यक्ति आए पनि तपाईँले चाहिँ आफूले चाहिँ कन्ट्रोल गर्नुपर्नेछ। रचनात्मक क्षेत्रमा केही धेरै प्रशंसा पाउने आशा नगर्नुहोला। मुख्य रूपमा आफ्नो काम के हो त्यो कामलाई प्राथमिकता दिएर अगाडि बढ्नुहोला। भोलिको दिनमा तपाईँको साँझको समय या बिहानको समयमा केही पार्कहरूमा एकछिन खाली खुट्टाले हिँड्दाखेरि, पैतालाले हिँड्दाखेरि तपाईँलाई एउटा पोजिटिभ शान्त स्वभाव, एउटा ऊर्जा प्राप्ति हुनेछ। केही समयको लागि योगा, ध्यान, मेडिटेसन गर्नुहोला। भोलिको दिनमा तपाईँले कुनै दुखी, गरिब, वृद्धाश्रममा आफूले सक्दो आफ्नो योग्यता अनुसार कुनै व्यक्तिलाई केही चिजहरू दान गर्नु, खानपिनको चिजहरू दान गर्नु, खाना खुवाउनु भयो भने तपाईँको लागि अत्याधिक राम्रो हुनेछ। र भोलिको दिनमा एउटा कागती लिनुहोला, कुनै पनि दाग नलागेको एउटा सिङ्गलो कागती लिनुहोला। तपाईँले कागती लिएर आफ्नो गायत्री मन्त्रद्वारा तपाईँले उल्टो त्यसलाई चाहिँ 7 पटक शिरमा घुमाएर, खुट्टादेखि पाउसम्म घुमाएर त्यसलाई 4 पिसमा ओम श्री भैरवे नमः भनेर काटेर चारै दिशामा फालिदिनु होला। तपाईँप्रति भएको नेगेटिभ एनर्जी, नराम्रो छायाहरू या कुनै तपाईँमाथि कुनै बाधाहरू, अवरोधहरू रहेको छ भने त्यो हटेर जानेछ। शुभ फलको प्राप्ति हुनेछ, राम्रो फलको प्राप्ति हुनेछ, भाग्यले साथ दिनेछ। अब धनु राशिको लागि विदेश यात्रा एकदमै शुभ छ। अनि हाम्रो कन्या राशिको लागि शिक्षाको क्षेत्रमा एकदमै राम्रो छ। लक्ष्मी शर्माजी राधे राधे। अनि यसै गरी हाम्रो वृश्चिक राशिको लागि कस्तो छ भन्नुभयो। वृश्चिक राशिको लागि स्वास्थ्यको लागि अलिकति केयर गर्नुपर्छ, अरू एकदमै राम्रो छ। रिसमा नआउनु होला, आवेशमा नआउनु होला। कन्या राशिको शिक्षाको लागि अति उत्तम छ प्रकाश बोराजी। र अब यसै गरी मैले अन्तमा गएर मीन राशि लिँदैछु। मीन राशिको पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनी, देश विदेशबाट यति बेला हामीलाई हेरेर साथ दिनुहुने सबैको लागि कुलपितृहरूले रक्षा गरून् र हामीलाई जति पनि यति बहुमूल्य समय दिनुभएको छ उहाँहरूलाई म मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। भोलि जो जसको जन्मदिवस परेको छ उहाँहरूलाई पनि म जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै कुलपितृहरूले रक्षा गरून्, भगवान्ले रक्षा गरून् भनेर प्रार्थना गर्दै अब राशिफलमा म अगाडि बढ्दैछु। मीन राशि, मीन राशिको व्यक्ति हुनुहुन्छ भने स्वास्थ्य ठिकठाक नै रहेको छ तपाईँको लागि, त्यस्तो खराब भनेर देखिएको छैन। एउटा ऊर्जा, आँट, बल, पराक्रम, अत्याधिक बल प्राप्ति हुन सक्ने देखिन्छ। आवेशमा कति पनि नआउनुहोला, रिसमा नआउनुहोला। मन अलिकति थोरै चिन्ता, चञ्चल, के गर्ने कसो गर्ने, केही थोरै मानसिक तनाव चाहिँ हल्का फुल्का हुन सक्ने देखिन्छ, तर स्वास्थ्य त्यस्तो बिग्रने सम्भावना चाहिँ देखिएको छैन। यात्रा शुभ रहेको छ। Online, digital, international, secondary market तपाईँको ठिकठाक नै छ, त्यस्तो घाटै हुने, डुब्ने, नराम्रो प्रभावहरू देखिएको छैन। यात्रा पनि सफलै हुनेछ तपाईँको लागि। शिक्षाको क्षेत्रमा पनि राम्रै प्रतिफल र सन्तानबाट पनि तपाईँले एउटा गर्वको महसुस गर्न सक्ने योगहरू छन्, यात्राको योगहरू जुरेको छ। अब विशेष रूपमा भोलिको दिनमा मीन राशिलाई आर्थिक विषयमा चर्चा गर्दाखेरि आर्थिकमा चाहिँ तपाईँले पैसा भोलिको कारोबार गर्नै हुँदैन। भोलि एकदमै खराब समय, पैसाको कारोबार गर्न नहुने योगहरू रहेका छन्, जसका कारणले गर्दा तपाईँले भोलि यदि पैसा कसैलाई दिनुभयो, 1 रुपियाँको कारोबार पनि नगर्नुहोला। कसैले पैसा माग्छ भने पैसाले मद्दत गर्ने काम गर्दै नगर्नुहोला, किनकि यो पैसा फिर्ता हुँदैन। पैसा लएपछि दिनेवाला व्यक्ति कोही पनि हुनेवाला छैन। पैसाको कारोबार गर्नै भएन। कानुनी रूपमा, कागजिक रूपमा पनि तपाईँको कारोबार गर्दै नगर्नुहोला, किनकि भोलिको दिन तपाईँको लागि पैसा दिनु राम्रो समय मीन राशिलाई रहेको छैन। अब व्यापार, व्यवसाय, कल कारखाना, आफूले गरेको कामहरू, आफूले गरेका इन्भेस्टहरूमा हेर्ने हो भने तपाईँको लागि भने त्यसमा राम्रो छ। व्यापारमा दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्न सक्नुहुनेछ। राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति हुनेछ। दाम्पत्य जीवन अत्यन्त महत्त्वपूर्ण रहनेछ। पति पत्नी बीचमा रिलेसनमा बस्नुहुनेहरू र यहाँहरूको लागि राम्रै छ। पारिवारिक दाजुभाइ र दिदीबहिनीहरूप्रति राम्रो फल प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। स्वास्थ्य भने राम्रो रहेका कारणले सफलता छिटै अगाडि बढ्नुहुनेछ र तपाईँको लागि आफ्नो ऊर्जालाई नष्ट नगर्नुहोला र खानपिन, योगा, ध्यान, मेडिटेसन र यसमा चाहिँ सुधार गर्नुपर्नेछ। दाजुभाइ र दिदीबहिनीसँग तपाईँलाई दिदीबहिनीहरूले दाजुभाइले पैसा माग्न सक्छन्, त्यस्ता व्यक्तिलाई पैसा उधार मरेकट्टे बरु ज्यान जाला नदिनुहोला। र यदि कसैलाई पैसा दियो भने तपाईँको बिना कारण शत्रुता बढ्न सक्छ। घरको सरसफाइ अति आवश्यकता छ। र अर्को काम तपाईँको लागि काममा कुनै बाधाहरू नहोस्, यसमा निरन्तर आफ्नो कामको लागि जोडिएर तपाईँले चाहिँ प्राथमिकता आफ्नो कामलाई दिएर आफ्नो काम गर्नुभयो भने समय राम्रो हुनेछ। तर तपाईँले कुनै व्यक्तिहरूले आशा देखाएर तपाईँलाई मिठो बोलेर तपाईँलाई प्रभाव पार्नु भने धोका दिन सक्छन्। त्यस कारणले गर्दा आफ्नो बायोडाटाहरू अन्तर्वार्ताको लागि तपाईँले विशेष गरेर विचार गर्नुपर्नेछ। समय निकालेर आफ्नो कामलाई नै प्राथमिकता दिनुहोला। भोलिको दिनमा तपाईँले वैवाहिक जीवन र प्रेम रिलेसनबाट निकै आनन्दता प्राप्ति गर्न सक्ने शुभ अवसरहरू उनीहरूबाट पनि सहयोग प्राप्ति गर्न सक्नुहुन्छ। अब भोलिको दिनमा मीन राशिको व्यक्ति हुनुहुन्छ भने मीन राशिका व्यक्तिले ओम श्रम श्रम तपाईँले नत्र अर्को ओम सन्त्र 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 केतवे नमः सह केतवे नमः, यो मन्त्र अलिकति गाह्रो छ। त्यसकारणले तपाईँले ओम केम केतवे नमः मन्त्रको तपाईँले कमसेकम 108 पटक जप गर्ने र हनुमान चालिसाको 3 पटक पाठ गरेर हनुमानजीलाई रातो कपडामा नरियल बेरेर यदि नरियल चढाउनुहुन्छ भने तपाईँको जति पनि नेगेटिभ एनर्जी, स्वास्थ्यसँग सम्बन्धित, आर्थिक पक्षसँग सम्बन्धित तपाईँको लागि राम्रो पोजिटिभ फलहरू प्राप्ति हुन सक्ने योगहरू देखिएका छन्। भाग्यले साथ दिनेछ। र यो थियो मेष राशिदेखि मीन राशिसम्मको राशिफल। पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू यति बेला हामीलाई निकै साथ दिनुहुने देश विदेशबाट उहाँहरूको लागि मेरो हृदयकमलबाट नमन छ। उहाँलाई कुलपितृहरूले सदा रक्षा र कल्याण गरून्। धनु राशिको लागि कुन महिना परीक्षा दिँदा राम्रो हुन्छ भनिदिनु न गुरु भन्नुभएको छ। शर्मिलाजी, यस्तो हो, तपाईँले चाहिँ आफ्नो चिना टिप्पण कुण्डलीहरू देखाउनु भयो भने राम्रो होला, किनकि राशिमा धेरै विश्वमा एउटा राशिभित्र 80 अर्ब 90 अर्ब मान्छेहरू लगभग पर्न जान्छन्। विश्वमा रहेका 8 बिलियन मान्छेभन्दा सबै मानिसहरू, चराचुरुङ्गी, विभिन्न जीवनका प्राकृतिक चिजहरू राशिभित्र 12वटा राशिभित्र पर्ने भएको कारणले ठ्याक्कै तपाईँलाई राशि अनुसार नमिल्न सक्छ। त्यस कारणले तपाईँले चिना टिप्पण कुण्डलीहरू देखाएर तपाईँको महिना कुन महिना शुभ छ, कुन महिना राम्रो छ, कुन महिना राम्रो छैन, ती कुरालाई प्राथमिकता दिनुभयो।